प्रभु हाम्रो माझमा प्रभु 2000 वर्ष अगाडि साँच्चै नै तपाईँ जन्मिनु भएको सन्देशलाई हामीले पढ्दैछौँ। तपाईँले हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। आमेन। हुन्छ, हामीले प्रार्थना गरिसकेका छौँ। भविष्यवाणी पुरा गरी आउनुभयो। हामीले यो लुका 2:1देखि 7सम्म हेर्ने हो भने प्रभु येशू ख्रीष्ट आउनुहुन्छ भन्ने भविष्यवाणी पुरा उहाँले गर्नुभएको छ। आज येशू ख्रीष्ट हामीले त्यतिकै नै प्रभु र मुक्तिदाता भनेर त्यतिकै विश्वास गरेको होइन, किनकि उहाँ चाहिँ भविष्यवाणी भएको भविष्यवाणीलाई पुरा गरेर उहाँ आउनुभएको कारणले हामी उहाँलाई प्रभु र मुक्तिदाता भनेर हामी विश्वास गर्छौँ। यहाँनिर हेर्ने हो भने चाहिँ यो लुका 2 अध्यायको 7, 15 पद अनि त्यसपछि 16 पदमा हेर्ने हो भने उहाँ चाहिँ यो बेथलेहेम भन्ने ठाउँमा जन्मिन्छ भनेर मिका 5:2 पदमा चाहिँ उल्लेख भएको छ। लगभग लगभग 600 वर्ष अगाडि यो भविष्यवाणी चाहिँ भएको हामी पाउँछौँ। येशू ख्रीष्ट त्यतिकै जन्मेर हामी संसारमा छौँ अनि महिला र पुरुष विवाह भएर उहाँ जन्मिनु भएको होइन, तर पवित्र बाइबल धर्मशास्त्रको भविष्यवाणी अनुसार उहाँ चाहिँ बेथलेहेम भन्ने ठाउँमा मुक्तिदाता जन्मिनुहुन्छ भन्ने भविष्यवाणी पुरा गरेर के गर्नुभयो? येशू ख्रीष्ट आउनुभयो। हालेलुया। हामीले यसो हेरौँ, यहाँनिर नासरतबाट योसेफ र मरियम कहाँ आएको छ? बेथलेहेम भन्ने ठाउँमा आएको छ। यो अचम्मको घटना छ। यो नासरत चाहिँ माथि पर्छ। इजरायलको हामीले घटना नक्सा हेर्ने हो भने त्यो घटना घटेको ठाउँबाट, बालक जन्मेको ठाउँबाट चाहिँ धेरै माथि छ। यसको लगभग लगभग दूरी चाहिँ 145 किलोमिटर भनेर भनेको छ। अब हेर्नुहोस् है, 145 किलोमिटर माथि बसेको मान्छे त्यो बेलामा चाहिँ के गर्नु पर्यो? तल जनगणनाको न्युमा त्यो एउटा त्यो चाहिँ सम्राटले त्यो चाहिँ राखेको त्यो चाहिँ जनगणनामा चाहिँ तिनीहरू के गरे? सहभागी भएको छ। 145 किलोमिटर लगभग हामी हिँड्ने हो भने चाहिँ 35 घन्टा लाग्छ है। अब 35 घन्टासम्म हेर्नुहोस् है, गर्भवती महिला हिँड्नलाई कति गाह्रो भयो होला। त्यो बेला गाडी छैन, 2000 वर्ष अगाडिको कुरा हामीले थाहा पाउँछौँ, गाडी थिएन होइन। त्यो परमेश्वरको भविष्यवाणी, बालक उद्धार र मुक्तिदाता चाहिँ बेथलेहेममा जन्मिनुपर्छ भन्ने जुन भविष्यवाणी पुरा हुनको लागि चाहिँ त्यहाँनिर परमेश्वरले त्यो प्रयोग गरेको हामी पाउँछौँ। त्यस कारणले यो भविष्यवाणी बेथलेहेममा उहाँ जन्मिनु भएको कारणले हामी प्रभुलाई के गर्छौँ? उहाँ चाहिँ मुक्तिदाताको रूपमा हामी स्वीकार गर्छौँ। किनकि उहाँ चाहिँ के गर्नुभयो? बेथलेहेममा भविष्यवाणी अनुसार कहाँ आउनुभयो? बेथलेहेममा आउनुभयो। हालेलुया। अहिलेको हामी अवस्था हेर्ने हो भने दिदीबहिनीहरू विवाह भइसके पछाडि यदि त्यो अवस्थामा भयो भने कति स्याहार सुसार हुन्छ है। ए हिँड्नु हुँदैन, बिस्तारै बिस्तारै होइन, एकदमै केयर गर्छ नि आफ्नो परिवारले। तर त्यो बेला चाहिँ भविष्यवाणी पुरा गर्नु थियो अनि एकदमै माथि नासरतबाट बेथलेहेममा हिँडेर जानु पर्यो। अर्को हेर्ने हो भने चाहिँ हामीले उहाँले चाहिँ यहाँनिर अर्को भविष्यवाणी पुरा भएको हामी पाउँछौँ। कन्याबाट उहाँ जन्मिनुहुन्छ। मुक्तिदाता चाहिँ कसरी जन्मिनुहुन्छ, कहाँ जन्मिनुहुन्छ? बेथलेहेम भन्ने ठाउँमा जन्मिनुहुन्छ। अनि मुक्तिदाता बेथलेहेममा त धेरै मानिस जन्मिन्छ, तर उहाँ चाहिँ कन्याबाट जन्मिनुहुन्छ। हालेलुया। मुक्तिदाता त्यतिकै हुँदैन। त्यस कारणले यशायाह 7:14 मुक्तिदाता जन्मिने बालक चाहिँ कन्या मरियमबाट जन्मिन्छ। यहाँनिर स्पष्ट लेखिएको छ, मगनी भन्ने शब्द प्रयोग गरेको हामी पाउँछौँ। 2:5देखि 7 हामीले पढ्यौँ भने त्यो मगनी भन्ने शब्दले चाहिँ विवाहको अर्थ जनाउँदैन। त्यस कारणले मरियम कन्या भएको कारणले गर्दा त्यो भविष्यवाणी पुरा गर्नलाई के गर्नुभयो? कन्याबाट उहाँ जन्मिनुभयो। हालेलुया। त्यस कारणले गर्दा प्रभु येशू ख्रीष्ट धेरै भविष्यवाणी अनुसार आउनु भए तापनि हामी यहाँ दुईटा भविष्यवाणी देख्यौँ। उहाँले ठाउँलाई तोकिदिनु भयो बेथलेहेममा, अनि उहाँ चाहिँ कन्याबाट उहाँ जन्मिनुहुनेछ। हालेलुया। त्यस कारणले यो दुईटा भविष्यवाणी पुरा गरेर उहाँ जन्मिनु भएको कारणले उहाँ मुक्तिदाता हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ मुक्तिदाता मात्रै हुनु भएन, उहाँले चाहिँ मुक्तिको सन्देश लिएर आउनुभयो। आमेन। तपाईँ र मेरो जीवनमा त्यो बेला 2000 वर्ष अगाडि येशू ख्रीष्ट आउनुभन्दा अगाडिको घटना यदि हामीले संसारमा हेर्ने हो भने, पवित्र धर्मशास्त्र बाइबललाई पढ्ने हो भने चाहिँ मुक्तिको कुनै पनि निश्चयता थिएन।